नमस्कार दर्शकवृन्दहरू, हामी फेरि पनि आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्दहरू, खबर निकै महत्त्वपूर्ण हुने भएकोले पुरा भिडियो हेर्नुहोला। अहिलेसम्म यदि हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। दर्शकवृन्दहरू, सन्दिप लामिछाने र जुनेली उपनामले चिनिने महिलाले म बयान फेर्छु, मेरो लाइफ डामाडोल भइसक्यो, म बर्बाद भइसकेँ, म कति दिन यसरी लुकेर बस्नु भन्दाखेरि माइती नेपालका केही व्यक्तिले जुनेलीमाथि कुटपिट गरेको खुलाएका छन्। आखिर किन यस्तो हुँदैछ? दर्शकवृन्दहरू, यतिखेर पल सहारा सन्दिप लामिछानेको चर्चा देश मात्र नभई विदेशमा नै चर्चाको विषय बनिरहेको छ। दर्शकवृन्दहरू, जुनेलीलाई भोलि जस्तो अदालतमा लगिँदै गर्दा आज जस्तो बेलुकामा जुनेलीमाथि कुटपिट भएको छ। आखिर को हुन् जुनेलीलाई कुट्ने व्यक्ति? किन कुटिँदैछ? किन यस्तो दबाब दिँदैछ? हामी यस विषयको तपाईलाई छर्लङ्ग जानकारी दिनेछौँ। जुनेली नामले चिनिने महिलाको अनुहारमा दाग बसेको छ। दाग देखाएर वकिलहरू नै चकित भएका छन्। जुनेलीले म बयान फेर्छु, मेरो पढाइ बिग्रेको छ, मलाई कलेज जान दिनुहोस् भन्दाखेरि माइती नेपालका केही व्यक्तिहरूले रामधुलाई गरेको कुरा पनि बाहिर आएको छ। जुनेलीको नाकबाट समेत रगत आएको कुरा पनि बाहिर आएको छ। आखिर किन कुट्दैछन् माइती नेपालले अनि केका लागि यस्तो दबाब दिँदैछन्? अहिले आएर जुनेली होइन माइती नेपाल दोषी देखिएको छ। जुनेलीले केही प्रलोभनमा पारेर वा भनौँ कि केही लोभमा लालच देखाएर जुनेलीलाई प्रयोग गरेर कमाउने धन्दा बाहिरिएको छ। सन्दिप लामिछानेलाई जसरी नि 12 वर्ष जेल हाल्नै पर्छ, यसको करियर खत्तम गर्नै पर्छ भनेर लागि परेका छन् केही व्यक्तिहरू र तिनीहरू सानो व्यक्ति नभइकन तिनीहरूको एउटा गिरोह नै रहेको कुरा दर्शकहरूले बुझ्दै आइरहेका पनि छन्। जुनेलीले बयान फेर्छु भन्दा भन्दा भन्दै पनि माइती नेपालको इज्जत जान्छ भनेर जुनेलीलाई बाहिर निस्कन नदिएको कुरा पनि बाहिर आइरहेको छ। आखिर किन यस्तो भइरहेको छ र कसले गरिरहेको छ? आखिर केका लागि गरिरहेका छन् यस्तो काम? कुरा निकै घुमाउरो भएकाले दर्शकहरूलाई अझै पनि बुझ्न कठिन भइरहेको छ। आखिर भित्रभित्र के के को चलखेल भइरहेको छ भन्ने कुरा अझैसम्म पनि कसैलाई राम्रोसँग जानकारी नभएको स्थिति छ। ओके दर्शकवृन्दहरू, यो महत्त्वपूर्ण जानकारी तपाईँ माझ हामीले पस्किसकेका छौँ। यदि यो भिडियोलाई तपाईँले मन पराउनु भएको छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर जान नबिर्सिनुहोला। हामी यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि पर्खेर बस्नुहोला। धन्यवाद।